नमस्कार यहाँबाट सम्पूर्णलाई। आज चाहिँ हामी चाहिँ नेपाल हाम्रो दिदी र बहिनी आउनुभयो। दिदी बताउनुहोस् दिदी, कति समयको हाम्रो राज दाजु कति वर्षपछि हेर्दै हुनुहुन्छ तपाईँ नेपाली फिल्म?
नमस्ते
नेपाली फिल्म झन्डै 25 वर्षपछि हेर्दैछु।
आजमा सब लगभग पछाडि सिट चाहिँ प्याक भइसकेको छ। नमस्कार यहाँबाट सम्पूर्णलाई। आज चाहिँ हामी चाहिँ नेपालको एकदमै बहुप्रतीक्षित फिल्म के अरे डिग्री माइला हेर्न जान लागेको।
नेपाली मुभी
डिग्री माइला हेर्न जानको लागि यहाँनिर साइली चाहिँ रेडी भइसक्यो।
माइला माइली हेरेको छ।
माइली तर एक्चुली ऊ चाहिँ जेठी हो है।
अनि यस्तो ब्युटिफुल ब्युटिफुल फुलहरू फुलेको छ।
अनि सो कस्तो भइरहेछ नेपाली फिल्म? धेरै समयको अन्तरालपछि नेपाली फिल्म हेर्न जाँदै हुनुहुन्छ। So how do feel right now?
मलाई खुसी लागिरहेछ। अब हेरौँ अहिले एकछिनमा कस्तो हुन्छ। एकदम टन्टलापुर घाम लागिरहेछ है।
Dayahang राईको बिग फ्यान होइन?
अब म त बच्चैदेखि।
लगभग 8-9 वर्षपछि चाहिँ नेपाली फिल्म हेर्न लागिरहेको छ है गाइस।
कति कति वर्षपछि?
लगभग 10 वर्ष भइसक्यो, कोरियाको 10 वर्ष भइसक्यो। बिचमा एकचोटि हेरेको थिएँ भनेपछि लगभग 8-9 वर्ष भइसक्यो।
8-9 वर्षपछि नेपाली मुभी हेर्न लाग्छ, त्यो पनि तपाईँको फेभरेट हिरो।
अहिले चाहिँ हिरो दयाहाङ दाजुको है। जे होस् अब यो फिल्मले चाहिँ नेपाली अघि मैले एउटा कुरा भन्नु बिर्सेछु है तपाईँहरूलाई, ह्याप्पी न्यु इयर।
ओके, नयाँ वर्षको सबैजनालाई सम्पूर्णलाई नयाँ वर्षको शुभकामना हामी सबै फ्यामिलीको तर्फबाट।
ओके, हामी चाहिँ अब हलमा पुगेर टिकट लिइसक्यौँ डिग्री माइलाको लागि। यो धनकुटा सेवा समाज दक्षिण कोरियाले चाहिँ यो अर्गनाइज गर्नुभएको हो। आपतकालीन राहत कोष स्थापना सहयोगकर्ता रहेछ। यहाँनिर टिकट काउन्टर टिकट लिइसक्यौँ। अब यहाँनिर कति धेरैजना आउनु भएको रहेछ दर्शकहरू, सबैजना माथि जाँदै हुनुहुन्छ। हाम्रो दिदी र बहिनी आउनुभयो।
यहाँ त भ्लग बन्दैछ है।
दिदी बताउनुहोस् दिदी, कति समयको अन्तरालपछि नेपाली फिल्म हेर्दै हुनुहुन्छ तपाईँले?
हजुर दाइ नमस्ते भुइँचरी। 6 महिना पछाडि चाहिँ
के बोले भाइ? के बोले? के बोले?
6 महिना पछाडि चाहिँ हाम्रो
ओके दिदी,
कता हो हामीलाई सुरुमै सिट
उता बिनहरू पनि भर्खर आउँदैछ।
टिकट लिनुभयो?
ए कतिजना छ भन्नुभएको तपाईँहरू?
मेरो बहिनीहरू आएर यता। हाम्रो राज दाजु कति वर्षपछि हेर्दै हुनुहुन्छ तपाईँ नेपाली फिल्म?
नेपाली फिल्म झन्डै 25 वर्षपछि हेर्दैछु होला।
है ल दाजु,
हामी धेरै भनेको त दाइ नै
हलमा चाहिँ है, फेरि युट्युबमा त हेरिरहेको थिएँ, हलमा चाहिँ।
एक्साइटेड हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ त्यसो भए? ओके ल दाजु, रमाइलो गर्नुपर्छ। आज सिट नपाउने चान्स चाहिँ धेरै छ भनेर होला छ। ए भाइको रहेछ। लगभग लगभग सिट चाहिँ फुल भइसकेको छ। आजमा सब लगभग पछाडि सिट चाहिँ प्याक भइसकेको छ। फ्रन्ट लाइनमा अलिअलि खाली छ, त्यही पनि अझै मान्छे आउने क्रम जारी छ। के धेरै मान्छे आज हल प्याक प्याक ठाउँ नभएर मान्छेहरू चाहिँ पछाडि उभिएर बसिरहेछन्।
अब फिल्म सुरु हुन लाग्यो, यसो भिडियो खिच्न मनाइ छ। So see you after break. अब फिल्म हेर्न आएपछि पपकर्न खानुपर्छ भनेर चाहिँ पहिलादेखि चलिरहेको चलन हो, त्यही भएर हामीले नि किनिहाल्यौँ गाइस। फुल हाउसफुल भएछ, हाउसफुल। दाजु कता हो एक्लै लिन्डिङ लिन्डिङ त भयो, कता हिँड्नु भयो एक्लै?
हजुर, म मोबाइल लिएर आएको, गाडीमा मोबाइल छोडेको, त्यही भएर मैले आइरहेको छ नि।
ए दामी दाइ, ल हाउसफुल हाउसफुल भएर छ। यो हाम्रो बहिनी, माया बहिनी, औ केटी, अनि
आँधे हो।
हाम्रो बहिनी कस्तो भइरहेछ, त्यो ऊ भइरहेछ भन्छ फिल्मको डायलग हो।
कस्तो ऊ भइरहेछ? कस्तो ऊ भइरहेछ? रमाइलो भइरहेछ क्या?
अनि पपकर्न देखाउनु पऱ्यो।
ए हेर्नु रे।
ए ल हो यहाँनिर ल ओ सरी सरी सरी, त्यहाँबाट चाहिँ फुल यहाँ चाहिँ डिग्री माला हेरेर चाहिँ दर्शक ल है। फेरि दाजु कस्तो लाग्यो?
एकदम दामी।
धन्यवाद।
दामी दामी दामी।
भाउजू कस्तो लाग्यो भन्नुहोस् फेरि? ल
नमस्ते, मुभी एकदम राम्रो लाग्यो, तर इन्डिङ राम्रो भएन।
कस्तो लाग्यो? इन्डिङको अलिकति कम्प्लेन आएको भाउजूबाट। ल हल फुल भयो यहाँनिर चाहिँ ब्याक ब्याक भएर निस्किरहेको छ, ब्याक ब्याक भएर निस्किरहेको छ। ल है त, ल ठिक छ, दामी छ नि फिल्म दाजु?
एकदम राम्रो।
दाजु कस्तो लाग्यो तपाईँलाई फिल्म? ए ल कस्तो लाग्यो माया बहिनीलाई?
एकदम राम्रो लाग्यो।